Welcome to my new vlog. So हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म टक्क लाएर बिहानतिर हातमुख धोएर नास्ता खाएर पनि बसिसकेको छु। आजको मेरो स्टार्टिङ काम नै सरसफाइवाला हुनेछ। मेरो घरको साइडतिर गोरु भैँसी जाने बाटो चाहिँ हल्का ब्लक भएको छ के, अब त्यो बाटो चाहिँ मैले हल्का सफा गर्छु। सो आज दिनभरि के कस्तो हुनेछ म हजुरहरूलाई देखाउँदै जानेछु। हजुरहरू पनि भिडियो अन्तिमसम्म हेर्दै जानु होला।
फाइनली गाइस, हाम्रो बाटो चाहिँ यो हो होइन। यो बाटो हुँदै हुँदै गोरु बाख्राहरू यताबाट जाने गर्थे। अहिले चाहिँ यतातिर हाम्रो जग्गा छ नि त, सो त्यहाँबाट नै तल झर्दै यता जग्गाबाट आउँछन् कि, अनि गहुँहरू पनि खाइदिन्छन् अनि गाह्रो हुन्छ नि त। त्यही भएर यो जग्गातिर आउने बाटो चाहिँ ब्लक गर्छु अनि यतातिरको बाटोहरू सबै सफा गर्छु। हाई गाइस, अब चाहिँ यो सबै म काटेर फाल्न गइरहेको छु होइन। सो मैले चाहिँ कोदालो र यतातिर हँसिया लिएर आएको छु। अब चाहिँ यो सबै काट्छु। फाइनली गाइस, अहिले चाहिँ मैले यो सबै काटेर सकिसकेँ होइन। यहाँनिर एकदमै बाटो जङ्गल जस्तो भइरहेको थियो कि, बाटो थियो होइन पहिला, अहिले चाहिँ सेवर बाटो जस्तै देखिरहेको छ। पहिला पनि यस्तै थियो। म कहिलेकाहीँ आउनुपर्छ नि त सहर बजारतिरबाट, यहाँ आउँदाखेरि हल्का आफूलाई अप्ठ्यारो लाग्छ। भैँसी गोरुहरू पनि यतातिरबाट जान्थेनन्, सो यतातिर गडा बाटोबाट जान्थे होइन। त्यही भएर चाहिँ मैले यतातिर काटेर सफा बनाइदिएको छु। देख्न सक्नुहुन्छ अघिको बाटो र अहिलेको बाटोमा धेरै डिफ्रेन्ट भइसकेको छ र गोरु भैँसीहरूलाई हिँड्न पनि सहज भइसकेको छ।
फाइनली गाइस, अहिले चाहिँ मैले खानासाना खाएर टक्क लगाएर बसिसकेँ र मैले बाख्रा गोरु पनि लगाइसकेँ होइन। आज पनि बुवाले बाख्रा गोरु लगेर जानुभएको छ खेततिर। अब चाहिँ म भैँसीलाई खोलेर केही समय चराउँछु होइन। त्यतिर भैँसी खोलेर चराउन लागेको छु। यो चाहिँ गाइस म भैँसी चराउन लागेको ठाउँबाट देखिने मेरो गाउँको भ्यू हो होइन। सो बाहिरतिर घाम खासै लागेको छैन, पानी पर्ने जस्तो भइरहेको छ।
सो गाइस, अहिले चाहिँ म हिजो अस्तिको भन्दा तपाईँहरूलाई आज फरक ठाउँमा लिँदैछु, जहाँबाट मेरो गाउँ एकदम राम्रो देखिन्छ होइन। फाइनल्ली गाइस, म चाहिँ अहिले पिपलको रुखमा पुगिसकेको छु। यो चाहिँ हाम्रो घरभन्दा केही टाढा छ, जङ्गलको नजिकै छ होइन। मेरो भैँसी चाहिँ चर्दै चर्दै त्यहाँबाट यहाँको शीतल हावाले हेरिरहेको छ यताउता होइन। हामीले चाहिँ दाउरा खोज्नको लागि गाइस त्यो जङ्गलमा जानुपर्ने हुन्छ। त्यहाँ एकदमै घना जङ्गल छ कि होइन, दाउराहरू एकदमै धेरै पाइन्छ। अनि यतातिर हाम्रो जङ्गलहरू भयो, गोरु बाख्रा चराउने ठाउँ हो यो। यो चाहिँ यहाँ तल देखिने सबै हाम्रो खेत हो होइन।
अब चाहिँ गाइस म केही समय यतातिर भैँसी चराउँछु।
फाइनली गाइस, अहिले चाहिँ मैले भैँसी बाँधिसकेँ होइन। सो अब चाहिँ म केही समय नास्ता गर्छु। यतातिर मेवा यहाँ पनि रहेछ होइन, एउटा दुईवटा रुख यता पनि छ। सो यो चाहिँ रुखमै पाकिहाल्छ क्या मेवा। अब चाहिँ म टिप्छु होइन, के कस्तो छ हजुरहरूलाई पनि देखाउँछु।
फाइनली गाइज, मैले चाहिँ नास्ता खाएर बसिसकेँ। हिजो चाहिँ मैले हजुर मम्मीको पराल फालिदिएको थिएँ रुखबाट। आज चाहिँ म आफ्नै पछाडि देखिने रुखको पराल फाल्दैछु होइन। फाइनली गाइज, अब चाहिँ यो पराल म घरमा राख्छु होइन। फाइनली गाइज, अहिले चाहिँ मैले सबै कामहरू सकेर नुहाएर पनि टक्क लगाएर बसिसकेको छु। सो आजको भ्लगमा हजुरहरूलाई दिनभरिको कामहरू देखाउन पाइयो, खुसी लाग्यो। र आजभोलि मैले चाहिँ धेरै गाउँहरूको भिडियोहरू बनाउने गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूतिर के कस्तो छ कमेन्टमा पनि भन्नुहोला। I hope आजको भ्लग हजुरहरूलाई मन पऱ्यो होला। यदि भ्लग मन परेमा लाइक गरिदिनु होला र च्यानलको अनुसार सब्सक्राइब गरिदिनु होला। See you next vlog, have a nice day, thanks for watching. गरिदियो बिचरा, लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदियो। गाउँमा बिचरा एकदमै धेरै मेहनत गर्दछ, दिनभर भिडियो बनाइकन साँझतिर 1 घन्टा हिँडेर भिडियो अपलोड गर्नुपर्दछ। के हान्ने हो, गाउँडा मेहनती सही छन्, स्ट्रगल भन्ने कुरा हुँदै गर्छ। जे होस् बनाइएको छ आजसम्म, तपाईँहरूलाई देखाउन पाइएको छ, एकदमै धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि बनाउँदै जानेछु। तपाईँहरूको माया र साथ सपोर्ट भने अवश्य राख्नुहोला। आजलाई भने छुट्छौँ, जदौँ हजुर, नमस्कार। कर्णालीका सुइना तम्मा आमा सुइना, झिक्कै झिक्कै माया तमलाई। बाई बाई टाटा, भोलिको भ्लगमा भेटौँला।